नमस्कार, बाह्रखरी टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर मानबहादुर केसी। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय चाहिँ यो मुटुको चालमा आउने गडबडी भनेको चाहिँ के हो होइन, र त्यस्ता बिरामीहरू कतिको आउँछन् त अस्पतालमा?
मुटुको रोगमध्ये सञ्चिताजी, मुटुको चाल सम्बन्धी गडबडी एउटा प्रमुख समस्यामध्ये एउटा पर्छ। सामान्यतया स्वस्थ मान्छेको मुटुको चाल एक मिनटमा 50 पटकभन्दा माथि र 100 पटकभन्दा तल हुन्छ, धड्कन्छ मुटु, अर्थात् 50 देखि 100, र यो अत्यन्तै नियमित हुन्छ, एउटा रिदम हुन्छ त्यो ढक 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 गरेर। यदि यो चाल सम्बन्धी गडबडीमा चाल छिटो भयो भनेको 100 भन्दा माथि, चाल ढिलो भयो 50 भन्दा तल, अथवा चाल अनियमित भयो, नियमित भएन भने यो सबै मुटुको चाल सम्बन्धी गडबडीमा पर्छ। अब यो मुटुको चाल सम्बन्धी गडबडी कुनै गम्भीर प्रकारको मुटुको रोग बन्न पनि सक्छ र यो नबन्न पनि सक्छ। सबै मुटुको चाल सम्बन्धी गडबडीलाई उपचार चाहिँदैन र केहीलाई मात्र चाहिन्छ। र मुटुको चाल सम्बन्धी गडबडी मुटुको रोगमध्ये एउटा एकदमै धेरै देखिने समस्यामध्ये एउटा हो, यो धेरै देखिन्छ।
मुटुको चालको गडबडी हुनुको मुख्य कारण चाहिँ के हो त?
होइन, चालको गडबडीको कारण भन्ने यही छैन। कतिपय मुटुको चालहरू मान्छे जन्मदादेखि नै मुटुको चाल गडबडी लिएर आएको हुन्छ, कतिपय जन्मिएपछि आउँछन्, कति उमेर बढ्दै जाँदाखेरि मुटुको चाल गडबड हुने सम्भावना धेरै बढ्छ। र सबै प्रकारका मुटुको रोगमा, जस्तो हार्ट एट्याक हुँदा अथवा उच्च रक्तचाप हुँदा, मुटुको मासु सम्बन्धी रोग हुँदा, सबैमा चाहिँ मुटुको चालको गडबडी देखिन सक्छ। त्यसो गर्दा अरू मुटुका रोगको लक्षणको रूपमा पनि अथवा एउटा कम्प्लिकेसनको रूपमा पनि मुटुको चालको गडबडी आउन सक्छ। अब यी सबलाई उपचार गर्नुपर्छै पर्दैन भन्ने त्यो बिरामी जाँचेर, बिरामीको मूल्याङ्कन गरेर त्यो उपचार गर्ने नगर्ने छुट्याउन सकिन्छ र छुट्याइन्छ पनि।
मुटुको चालको समस्या आउने चाहिँ, मुटुको चालको गडबडीमा समस्या आउने चाहिँ कसरी थाहा पाउने त?
कोही मान्छेले ढुकढुक हुँदा मलाई स्वाँ स्वाँ पनि हुन्छ भन्छन्, कति मान्छेले ढुकढुकसँगै मलाई थकान महसुस भयो पनि भन्छन्, कति मान्छेले मुटुको चालको गडबडी हुँदा रिङ्टा लाग्ने हुन्छ। त्यो मुटुको चाल अत्यधिक ढिलो भयो भने पनि रिङ्टा लाग्न सक्छ र अत्यधिक छिटो भयो भने पनि रिङ्टा लाग्न सक्छ। कहिलेकाहीँ रिङ्टा लाग्दा लाग्दै मान्छे चाहिँ आँखा अगाडि कालो देख्न सक्छ, त्यो ब्ल्याकआउट भन्छौँ हामी, त्यो हुनसक्छ। र कतिपय अवस्थामा चाहिँ मान्छे बेहोसै हुन पनि सक्छ, मुटुको चालको गडबडीमा फेन्ट हुन्छ र फेन्ट भएर होस आयो भने त आयो, कहिलेकाहीँ होस आएन भने मान्छेको मृत्यु पनि हुनसक्छ। त्यसो गर्दा मुटुको चालको गडबडी सिम्पल मान्छेलाई ढुकढुक हुने, अलिअलि ढुकढुकसँग स्वाँ स्वाँ हुनेदेखि लिएर त्यो चालको गडबडीले मान्छेको मृत्यु समेत हुनसक्छ। त्यसो गर्दा यति एकदमै मुटुको चालको गडबडीले सामान्य मान्छेलाई अलिअलि असहज बनाउनेदेखि लिएर गम्भीर भनेको मान्छेको मृत्यु समेत हुनसक्छ।
यो समस्या चाहिँ कम हुँदा पनि देखिन्छ र बढी हुँदा
बढी हुँदा पनि देखिन्छ, दुइटै अबनर्मल चालमा देखिन्छ। कम हुँदा पनि सिम्टम उस्तै हुन्छ, बढी हुँदा पनि उस्तै हुन्छ। अब कम, अत्यधिक मात्रामा कम भनेको एक मिनटमा मुटु 25-30 पटकभन्दा तल चल्यो भने चाहिँ रिङ्टा लाएर मान्छे ढल्छ नै, बेहोस हुन्छ है। अब बढी छिटो हुँदाखेरि चाहिँ सबै मान्छे बेहोस हुन्छन्, ढल्छन् भन्ने छैन, रिङ्टा लाग्न सक्छ र केही कमजोर खालका मान्छे जसको ब्लड प्रेसर लो छ उनीहरू फेन्ट पनि हुन सक्छन्। अब त्यो बढी हुँदा पनि कस्तो भन्नु भने एकदमै गम्भीर खालको मुटुको चालको गडबडी र सामान्य खालको गडबडी दुइटै हुनसक्छ। अब यो चाहिँ तपाईँलाई पब्लिकलाई यसरी यो बुझाउन गाह्रो हुन्छ, किन भन्नु भने चाल गडबडी हुने पनि नर्मल मुटुको बनावट नर्मल छ, त्यसमा मुटुको चाल गडबडी भयो भने त्यसले धेरै समस्या निम्त्याउँदैन। जसको मुटुको रोग छ, हार्ट एट्याक भएको छ अथवा मुटुको भल बिग्रिया छ, मुटुको मासु बिग्रिया छ, अब पहिल्यै चाहिँ बाइपास अथवा चाहिँ जन्मजात मुटुको रोगको अपरेसन गरेका छ भने त्यस्ता बिरामीमा मुटुको चाल चाहिँ अबनर्मल्ली फास्ट भयो भने कहिलेकाहीँ त्यसले मान्छे कोल्याप्स हुनसक्छ, मान्छेको मृत्यु पनि हुनसक्छ। त्यसो गर्दा यो ठ्याक्कै कस्तो खालको भनेर चाहिँ त्यो बिरामी अनुसार भन्न सकिन्छ, यसलाई जनरलाइज गर्न मिल्दैन।
तर अब बिरामी हेरेर, बिरामीको चालको गडबडी हेरेर यो कस्तो खालको, यसले मान्छेको स्वास्थ्यमा गम्भीर असर पार्ने अथवा मान्छेको आयु नै घटाउने के हो भन्ने कुरा त्यो जाँचेर, चालका गडबडी भनेको सयौँ हजारौँ थरीका छन्।
कस्तो अवस्थामा चाहिँ अनि पेसमेकर राखिन्छ त?
अब पेसमेकर राख्ने अवस्था भनेको धेरैजसो चाहिँ पेसमेकर भनेको मुटुको चाल निकाल्ने मसिन हो। यसबाटै पनि के बुझिन्छ भने मुटुको चाल ढिलो भयो भने मान्छेको जिन्दगी चल्दैन। अलिअलि ढिलो हुँदा रिङ्टा लाग्ने, ब्ल्याकआउटसम्म हुनसक्छ, अलि बढी ढिलो भयो भने फेन्ट नै हुन्छ र अब त्यो धेरै ढिलो भयो भने मुटुको चाल निकाल्ने मसिन राख्नुपर्छ। त्यसो गर्दा आम रूपमा पेसमेकर राख्ने भनेको मुटुको गति कम भएर हो। तर कोही मान्छेको के हुन्छ भने त्यो एउटै मान्छे कुनै बेला मुटुको चाल एकदमै कम हुने, कुनै बेला एकदमै बढी हुने हुन्छ। त्यस्तो मुटुको चालको गडबडी नै हुन्छ। कम हुनेलाई त पेसमेकर राख्नै पर्यो, अनि बढी हुनेलाई चाहिँ ढिलो गराउने औषधि छ, अनि ढिलोलाई चाहिँ छिटो गराउने औषधि छैन। त्यसो गर्दा त्यो मुटुको चाल ढिलो हुने सबैलाई पेसमेकर राख्नुपर्छ सिम्टम छ भने, छैन भने त्यो पनि अब्जर्भ गर्न सकिन्छ। अनि जसको चाहिँ कोही मान्छे एउटै मान्छे मुटुको चाल कुनै बेला अत्यधिक ढिलो, कति बेला अत्यधिक छिटो छ भने त्यसलाई पेसमेकर राखिन्छ। पेसमेकर राखेपछि मुटुको ढिलो चाललाई चाहिँ त्यसले एड्रेस गर्छ अनि छिटोलाई त ढिलो गराउने औषधि हुन्छ, त्यसरी उपचार गरिन्छ।
पछिल्लो समय चाहिँ पेसमेकर राख्ने बिरामीको सङ्ख्या कतिको बढेको छ?
अनि पेसमेकर राख्ने बिरामी पहिलेदेखि नै थिए, तर पहिला के थियो भने नि, अब गाउँमा बिरामी भयो हस्पिटल जाने भन्दा धामी झाँक्रीमा जान्थे, मरिहाल्यो भने पनि कतै केले बाण हानेर मऱ्यो, ऊ गऱ्यो यहाँ हुँ भन्थे। अहिले हस्पिटल आइपुग्छन्। अब तपाईँलाई यसैको पनि दर्दनाक कथा छ। जति बेला हामीले गङ्गालाल सुरु गऱ्यौँ 55 सालमा, त्यो पेसमेकर राख्दा त्यति बेला करिब करिब सबभन्दा सिम्पल पेसमेकर राख्दा 1 लाख जति खर्च हुन्थ्यो। त्यो निकाल्नु पनि धेरै नेपालीलाई गाह्रो थियो। तर हामीले चाहिँ पेसमेकर अनेक उपाय निकालेर, कहिले सप्लायर कम्पनीसँग मागेर, कसैसँग मागेर अनेक गरेर हामीले राख्यौँ। अब अहिले त नेपाल सरकारले मुटुको गम्भीर प्रकृतिको मुटुको रोग लागेका सबलाई 1 लाख दिन्छ। आजभन्दा 20 वर्ष अगाडिको 1 लाखको पेसमेकर अहिले त्योभन्दा उच्च प्रविधिको उच्च गुणस्तरको पेसमेकर छ, त्यो पनि 1 लाखमै पाइन्छ अहिले पनि। त्यसो भए अहिले सहिलो भयो। अब धेरै छन्, गङ्गालालमा मात्रै वर्षमा करिब 500-600वटा पेसमेकर राखिन्छ। अब काठमाडौँभित्रका अरू हस्पिटलमा पनि राखिन्छ, अहिले काठमाडौँभन्दा बाहिर पनि निकै ठाउँमा सीमित मात्रामा राख्छन्। त्यसो गर्दा नेपालमा मलाई के लाग्छ भने अहिले वर्षको करिब 1000 हाराहारीको चाहिँ पेसमेकर राखिन्छ।
मुटुको चालको गडबडीको समस्या लिएर आउनेको बिरामीको सङ्ख्या चाहिँ के छ?
सबै जसोलाई केही न केही मुटु चालको गडबडी हुने सम्भावना धेरै छ। सबैलाई सिम्टम हुँदैन, सबैलाई मैले भने उपचार औषधि पनि चाहिँदैन। अब मुटु चालको गडबडी लिएर आउने कमन छन्। अब त्यो भन्दैमा कहिलेकाहीँ सबै ढुकढुक हुने रोग मुटु रोग हुँदैनन्। फेरि कति मान्छे त्यो हामीले डाक्टरले सोद्धा सामान्य जाँच गर्दाखेरि छुट्याउन सकिन्छ। कति मान्छे तपाईँलाई चिन्ता भयो, मनमा कुरा खेल्यो, निद्रा लागेन भने पनि त्यो ढुकढुक भनेर आउँछन्, ती चाहिँ अर्कै विधामा पर्छन्। त्यो हामीले त्यसलाई एन्जाइटी न्युरोसिस भन्छौँ, त्यो चाहिँ मनोचिकित्सकहरूले हेर्छन्। अब मुटुको चालकै ढुकढुक हो भने पहिला हामी बिरामी हेर्छौँ, जाँच्छौँ, केही सामान्य टेस्ट गराउँछौँ। त्यो टेस्टको भरमा चाहिँ बिरामीलाई चाहिँ उपचार चाहिने कि नचाहिने हामी भनिदिन्छौँ। सबै मुटुको चालको गडबडीलाई एकदमै गम्भीर खालको उपचार चाहिन्छ भन्ने छैन। कतिलाई सामान्य अवस्था यस्तो केही हुँदैन भनेर पठाएर तपाईँ ढुक्क हुनुहोस् भन्ने हुन्छ। कतिलाई केही सामान्य औषधि चाहिन्छ, अलि बढी भयो भने मैले भने तपाईँलाई पेसमेकर राख्नुपर्ने हुनसक्छ। अर्को चाहिँ हामीले नै त्यो नेपालमा सुरुमा मेरै नेतृत्वमा सुरु भयो, अहिले गङ्गालालमा त्यो स्ट्रङ टिम छ, त्यसमा तालिम गरेर आएका एकदमै होनहार डाक्टर साहबहरू हुनुहुन्छ। त्यो हामीले मुटुको चाल छिटो हुनेलाई एउटा रेडियो फ्रिक्वेन्सी अब्लेसन भन्ने प्रविधि हुन्छ, त्यसलाई EPSRFA भन्छौँ हामी। त्योबाट हामी त्यसलाई उपचार गर्छौँ, त्यो निको हुन्छ। मुटुका बहुत कम रोगहरू निको हुन्छ, त्यो मध्ये त्यो एउटा रोग हो। त्यो उपचार प्रविधिलाई चाहिँ EPSRFA भन्छौँ। त्यो चाहिँ ढिलो हुनेलाई होइन, मुटुको चाल छिटो हुने रोगको उपचार प्रविधि हो।
पेसमेकरको पहुँचमा चाहिँ जिल्लाका मानिसहरू पनि पुगेका छन्?
यहाँ आएका जतिलाई गङ्गालालमा आउने बिरामी अहिलेसम्म हामीले कसैलाई नि पैसा नभएको कारणले यो भएको कारण त्यो कसैलाई नि डिनाइ गरेर जम्मैलाई राखिदिएको छ। एकदमै फेरि अत्यन्तै सहज र सरल तरिकाले मान्छे आयो भने कसैलाई फोन गराउनु नि पर्दैन, सिफारिस गङ्गालालको इमर्जेन्सीमा पुग्यो भने मुटुको चाल कम भएर आएर पेसमेकर राख्नुपर्ने बिरामी तेरो पैसा रहन्छ यहाँ हुँ भनेर कसैको नराखेको भन्ने छैन। हामीले अनेक उपाय सबै जुक्ति निकालेर राखेका छौँ र त्यो एक हप्ताभित्रै सिद्ध्याएर पठाइदिन्छौँ हामी।
अन्त्यमा चाहिँ मुटुको चालमा गडबडी आउन नदिन के गर्ने होइन, एउटा त्यो भयो। अनि अर्को चाहिँ यसका लक्षणहरू के हुन्छन् र हामीले कसरी बच्न सक्छौँ?
लक्षण त मैले पहिला पनि भने है, यसलाई नदोहोऱ्याउँ।
अब चालमा गडबडी आउन नदिन भनेको त उही आम रूपमा चाहिँ अरू मुटुको रोगको रोकथाम जसरी गरिन्छ, जस्तो उच्च रक्तचाप लाग्न नदिन, हार्ट एट्याक लाग्न नदिन हामी भन्छौँ नुन कम खाने, चिल्लो कम खाने, अब रातो मासु, मदिरा, सुर्तीजन्य पदार्थ सेवन नगर्ने भन्ने यसमा पनि पर्छ। त्यसमा चाहिँ मुटुको चाल गडबडी हुने अथवा जसले चाहिँ जहिलेसुकै ढुकढुक भएको अनुभव गर्छ त्यस्ता मान्छेहरूले चिया कफी जस्ता वस्तुहरू सकेसम्म कम खाँदा जाति हुन्छ।
यस्तो समस्या चाहिँ कुन उमेर समूहका मानिसमा बढी देखिन थालेको छ?
होइन, त्यो हुन्छ, मैले भने तपाईँलाई भर्खर जन्मिएको बच्चादेखि एकदमै 80, 90, 100 वर्षका बुढाबुढी सबैमा हुन्छ। अझ उमेर जति बढ्दै गयो मुटुको चालको गडबडी त्यति बढी हुन्छ। एउटा आर्ट्रियल फिब्रिलेसन भन्ने मुटुको चाल अनियमित हुने समस्या हुन्छ। त्यो सामान्यतया मुटुको रोग छैन, जन्मजात मुटुको रोग अथवा बाथ मुटुको रोग, रिउमाटिक हार्ट डिजिज छैन भने एउटा स्वस्थ मान्छेलाई 40 वर्षभन्दा तल आर्ट्रियल फिब्रिलेसन भनेको मुटुको चाल ग्रसली अनियमित हुने समस्या करिब करिब देखिँदैन 40 वर्षभन्दा तल भने। 40 वर्ष काटेका मान्छेलाई 1 लाखमा केहीजनालाई हुन्छ, 50 वर्ष काटेकोलाई 10,000मा केहीजनालाई हुन्छ, 60 वर्ष काटेकोलाई 1000मा केहीजनालाई हुन्छ, 70 वर्ष काटेकोलाई 100मा 1-2 जनालाई हुन्छ भने 80 वर्ष काटेको मान्छे 100मा 8-10 जनालाई हुन्छ र 90 वर्ष काटेको मान्छे 100मा 25-30 जनालाई हुन्छ। त्यसो गर्दा यसले के बुझाउँछ भन्दा यो मुटुको चाल यो अनियमित हुने जुन स्पेसल्ली आर्ट्रियल फिब्रिलेसन भनेको उमेरसँग पनि सम्बन्धित कुरा हो भनेर।
यो मुटुको चालको गडबडी आएका बिरामीहरू जुन घरमै हुनुहुन्छ होइन, तपाईँ के भन्नुहुन्छ त्यस्ता बिरामीहरूलाई?
होइन, अब सामान्य ढुकढुक हुनेछ भने केही छैन, तपाईँ अनुकूल मिलाएर नजिकको ठाउँमा मुटु सम्बन्धी, फेरि मुटु चालको गडबडी सामान्य फिजिसियनको इभ्यालुएसनले भ्याउँदैन, मुटुकै डाक्टर कहाँ जानुपर्छ। अलि बढी हुनुहुन्छ भने गङ्गालालमा आउनुहोस् अथवा काठमाडौँको अरू अरू हस्पिटल, त्यहाँ सबैजसो ठाउँमा यसलाई हेर्न र छुट्याउन सक्ने विशेषज्ञहरू छन्। र मुटुको चाल गडबड हुँदैमा आत्तिहाल्नु पर्दैन, ढिलो भयो भने पेसमेकर हालेर टोटल्ली पुग्छ। छिटोको मैले भने नि निको नै हुने उपचार प्रविधि पनि हामीसँग छ, तर त्यो के हो भन्ने पहिला हामीले हेरेर छुट्याउनुपर्छ, छुट्याएपछि उपचार छ।
मैले केही सोध्न छुटाएका र हजुरलाई के भन्न मन लागेका छन् भने भनिदिन सक्नुहुन्छ।
अब मैले एउटा जस्तो पेसमेकरको मान्छेलाई याद नहुन सक्छ, एउटा मुटुको चाल ढिलो भयो भने मान्छेको मृत्यु हुन सक्ने अवस्था हो यो। अब कहिलेकाहीँ खर्चिलो छ भनेर मान्छेहरू डराउँछन्। तपाईँ गङ्गालालमा आउनु हो भने पेसमेकर गङ्गालाल इभन टिचिङभित्रको मनमोहनमा यो सुविधा छ। तपाईँले खासै केही खर्च नगरिकन एउटा पेसमेकर राखेपछि तपाईँको अर्को एउटा नर्मल मान्छेको आयु बाँच्न सक्नुहुन्छ। र अहिले त मुटुको उपचारमा त सरकारले प्रशस्त लगानी गरेको छ, यो पेसमेकर मात्र होइन अरू खालका उपचार पनि। तपाईँ गङ्गालालसम्म आइपुग्नुहोस्, यसको उपचार हुन्छ।
तपाईँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद।
ल, तपाईँले पनि मेरो भनाइराख्ने अवसर दिनु, त्यसको लागि धन्यवाद।